आज एक सार्वजनिक कार्यक्रममा बोल्दै एक माननीय व्यक्तिले आफ्ना कार्यकर्ताहरूलाई यही जेठ 15 गते बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म काठमाडौँ नियन्त्रणमा लिनुपर्छ, कब्जा गर्नुपर्छ भनेर उर्दी लगाएछन्। देशको प्रधानमन्त्री तहमा बसेको त्यो व्यक्ति यस्तो बोल्न सुहाउँछ र नेपालमा भ्रष्टाचार तन्त्र त थियो नै, भ्रष्टाचारको हालीमुहाली त थियो नै, अब गुण्डा तन्त्रको पनि हालीमुहाली बढेछ आजको दिनदेखि। जेठ 15 गते राजावादीहरूले आन्दोलन गर्ने भनेर भन्दै थिए। त्यो आन्दोलनलाई निस्तेज पार्न भन्दै एमाले अध्यक्ष तथा अहिलेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना कार्यकर्ताहरूलाई यस्तो निर्देशन दिन पुगे र निर्देशनमा त्यसका लागि डटेर तयार रहन भन्ने पनि आग्रह गरेका छन्। तपाईले यो भिडियो क्लिप्स हेर्न सक्नुहुन्छ। आफ्नो यो भिडियो क्लिप्समा प्रधानमन्त्री ओली के भन्दैछन् त हेर्नुहोस् है त।
अक्षता मन्साउनेहरू हुन्। ढ्याङ्ग्रो लिएर एमाले मैदानमा उत्रियो भनेपछि यी कता कता धुला पस्छ नि सबै। त्यसकारण हामीले आफूलाई बुझ्नु पर्यो, आफूलाई चिन्नु पर्यो, आफूलाई त्यस अनुसार तयार राख्नु पर्यो। म साथीहरूलाई भन्न चाहन्छु, निर्देशन पछि आउला। 15 गतेका लागि यहाँबाट भोलि उठ्ने बित्तिकै 15 गतेको तयारी थाल्नुहोस्। 15 गतेको तयारी थाल्नुहोस्। 15 गते के के गर्नुपर्छ भन्ने कुरा पार्टीले भन्छ। समय थोरै भयो भन्ने। र हामी सधैँ होल टाइमर हुन सकिँदैन। परेका बेला त जेसुकै भनेर पनि हामी आन्दोलनमा उत्रिनु पर्ने हुनसक्छ नि। त्यसकारण म जो साथीहरू उत्साहका साथ आन्दोलनमा उत्रिने गर्नुभएको छ, काममा उत्रिने गर्नुभएको छ, धन्यवाद भन्न चाहन्छु। जो साथीहरूको यस कुरामा कमी कमजोरी छ त्यसलाई सच्याउन म आग्रह गर्न चाहन्छु। सच्याउँ। निष्क्रिय आदत बनेको छ भने सक्रिय आदत बनाऊ। म एकजना नगएर के हुन्छ होइन, म एकजना गएर एक एक गरेर त लाखौँ हुन्छ त। त्यसकारण म एकजना जान्छु र एक एक गरेर लाखौँ हुन्छ। त्यो कुरा हामीले चाहिँ बुझ्नुपर्छ। यो 15 गते तथाकथित राजावादीहरू, यी राजावादी साझावादी के होइन, यी खाओवादी हुन्। यिनीहरू के भनेर नारा लाउँथे? हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। हिजो बेलुका पनि नारायणहिटी अगाडि त्यही पो भन्दै रहेछ। अब प्राणभन्दा प्यारो छ भने वीरेन्द्रलाई त्यत्रो हत्याकाण्ड भएर मार्दाखेरि यिनीहरू कहाँ गएका थिए? किन मरेनन् त? सबै झुटा बेइमान कुरा गर्ने, चाप्लुसी गर्ने त्यो मण्डलीहरूको स्वभाव हो, बानी हो। झुटो कुरा गर्ने, जनता बर्गल्याउने, अल्मल्याउने, भ्रममा पार्ने, यिनीहरू कुनै उद्देश्य, महान उद्देश्यका लागि लडिराखेका छैनन्। साना स्वार्थका लागि सरकार अलिक मौन बसेको र जनता अलिक मौन बसेको अवस्था, त्यो अवस्थाको फाइदा लिएर यिनीहरूले अनावश्यक फुर्तीफार्ती देखाएका छन्। यसो अक्षता मन्तर्ने हुन्छ नि, गर्ने, ढ्याङ्ग्रो ठोकेर त्यो मुजुरा लाएर ढ्याङ ढ्याङ ढुङ ढुङ गरेर नाच्ने धामी आएपछि त्यो कता जान्छ कता जान्छ। अक्षता मन्साउने, यी अक्षता मन्साउनेहरू हुन्। ढ्याङ्ग्रो लिएर एमाले मैदानमा उत्रियो भनेपछि यी कता कता धुला पस्छ नि सबै। त्यसकारण हामीले आफूलाई बुझ्नु पर्यो, आफूलाई चिन्नु पर्यो, आफूलाई त्यस अनुसार तयार राख्नु पर्यो। म साथीहरूलाई भन्न चाहन्छु, निर्देशन पछि आउला। 15 गतेका लागि यहाँबाट भोलि उठ्ने बित्तिकै 15 गतेको तयारी थाल्नुहोस्। 15 गतेको तयारी थाल्नुहोस्। 15 गते के के गर्नुपर्छ भन्ने कुरा पार्टीले भन्छ। समय थोरै भयो भन्ने। यति साथीहरू वडा वडामा गएर अरू जो पराजित साथीहरू छन् तिनीहरूलाई पनि लिएर, त्यहाँका पार्टीहरूलाई लिएर पार्टी परिचालन, तपाईँहरू यति आफ्ना वडामा कति 359 वडा त तपाईँहरू मोबिलाइज हुनुहुन्छ। 359 भन्दा बाहिरका वडाहरू पनि मोबिलाइज गर्न सकिन्छ। यति मोबिलाइज गरेर जनता परिचालन हुँदाखेरि अनि कसले थाम्छ, कसले रोक्छ? त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, निर्देशन पछि आउँछ, तपाईँहरू जस्तो जे गर्नुपर्छ तयारी हालतमा बस्नुहोला। भोलि यहाँबाट गएपछि आज प्रशिक्षण, भोलि प्रशिक्षण, जति बेरसम्म प्रशिक्षण चल्छ प्रशिक्षणमा ध्यान दिनुहोस्। प्रशिक्षण सिद्धिएपछि 15 गतेमा ध्यान दिनुहोस्। 15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँमा नेकपा एमालेको नियन्त्रण हुनुपर्दछ। कसरी कुन संस्था अगाडि लाग्छ, कुन संस्थाको आयोजना हुन्छ, त्यसलाई छोडिदिनुहोस्। आन्दोलनमा यो प्रोटोकल सोटोकलका कुरा हुँदैन। यहाँ सभा गर्ने, बैठक गर्ने ठाउँमा पो यता र यता छ, आन्दोलनमा पनि यता र यता हुन्छ र सबै एकैतिर अगाडि बढ्नु। आन्दोलनमा हामी सबै।
एक माननीय व्यक्ति जो सत्ताको आडमा बसेर आफ्ना कार्यकर्ताहरूलाई गुण्डागर्दीको शैलीको भाषा प्रयोग गर्छन् र काठमाडौँ नै 3 घण्टाका लागि कब्जा गर्नका लागि निर्देशन दिन्छन् एउटा सार्वजनिक कार्यक्रममा बसेर। हामी त्यस्तो देशमा बसेका छौँ जहाँ यस गणतन्त्रमा भ्रष्टाचार तन्त्रको हालीमुहाली छ अनि गुड्डा तन्त्रको पनि हालीमुहाली रहेको छ। दिनको 50 लाख कमाएर यिनीहरूलाई पुगेन र अहिले फेरि अब जेठ 15 गते काठमाडौँ नियन्त्रणमा लिने अरे, राजावादीहरूलाई ठेगान लगाउने अरे। अब जेठ 15 गते हुने आन्दोलन पनि शान्तिपूर्ण हुने हामीलाई लाग्दैन। तपाईलाई के लाग्छ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। तपाईले अहिलेसम्म यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईको युट्युब नोटिफिकेसन बारमा यस च्यानलद्वारा राखिने विभिन्न भिडियोहरूको नोटिफिकेसन तपाईको युट्युब नोटिफिकेसन बारमा सर्वप्रथम प्राप्त हुनेछ। धन्यवाद।